जे सहमति भएको थियो अर्थात् सरकारको तर्फबाट, त्यसलाई सत्तारूढ दलको संसदीय दलको प्रमुख सचेतक देव गुरुङले इन्डोर्स गरेको हो नि, होइन र सदनमा? त्यही बमोजिम धेरै कुराहरू थपेर, जुन कुरा अघिल्लो प्रेस मिटमा मैले उल्लेख गरिसकेको छु, अझ एक स्टेप अगाडि बढेर सरकारले मागहरू सम्बोधन गरिसकेको छ। अब त्यसो भएको हुनाले आज संसदका दुईटै सदनले त्यसलाई पारित गरिसकेका छन्। अब अनसनको बेमतलब हो कि अनसनको औचित्य समाप्त भएको हो, यसतर्फ यहाँहरूले सोचिदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै नाममा अर्को पनि बताउन चाहन्छु म, जुन कुराका कारणले आज पनि सदनमा त्यो विषयलाई लिएर केही कुराहरू उठाउनु भएको छ, संसद अवरुद्ध गर्नुभएको छ प्रमुख प्रतिपक्षले। म यहाँहरूलाई दावा साथ भन्छु, 16 पल्ट अनसन बस्दा प्रधानमन्त्रीको तहमा उहाँसित वार्ता गर्ने इनिसिएसन लिने काम चाहिँ कसले गरेको थियो? केपी ओली बाहेक कसले गर्नुभएको थियो? कसले? यहाँहरूसित रेकर्ड होला। पश्चिम ताकेर पूर्व हिर्काउने तरिका स्वीकार्य हुँदैन र दुईटा प्रस्तावित अस्पतालको विषयमा पनि उहाँहरूका माग थिए प्रमुख प्रतिपक्षका, ती माग पनि पुरा भइसके। अब केही मान्छेको हटले संसदीय प्रक्रियालाई बन्धक बनाउने कुरा उपयुक्त हुँदैन। त्यसै नाममा सरकारलाई बारम्बार अधिनायकवादी भन्ने, दुई तिहाईको दम्भ भन्ने कुरा पनि उचित होइन। त्यो कुण्ठा हुन सक्छ, तर्क हुन सक्दैन। आफ्नो दुई तिहाई नआएकोमा वा आफूले सत्ता गुमाउनु परेकोमा पीडा हुन सक्छ, त्यसको मलमपट्टि अहिलेको सरकारले लगाउन सक्दैन, जनताले लगाइदिन्छ। बेला आएपछि, प्रक्रिया आएपछि पत्याएमा, जनताले पत्याएमा त्यो कुरा हो। अब यसमा बारम्बार सरकारप्रति औँला ठड्याइरहनु पर्ने आवश्यकता छैन। अब जसले उहाँलाई धेरै नै बोक्नु भएको छ, जसले यो अन्धधुन्धसित बस्ने ठाउँको ठेगान नभइकन जहाज उडाउनु भएको छ, उहाँहरूले नै त्यसको अवतरण गराउनु पर्दछ।